गाइज, आज चाहिँ यिनीहरू कति दिन भयो? 4 दिन। 4 दिनमा यिनीहरू कस्तो दामी प्वाख आइसकेछ। हेर्नुहोस् खतरा एक्टिभ छ अझै। सोनाली भन्छ यसलाई। यिनीहरूलाई चाहिँ धेरै टाटो भएको भएर अहिले बत्ती निभाइदिएछु, नत्र यो दुइटै बालिदिनुपर्छ, किनभने यिनीहरू ह्याचरीबाट निक्लिँदा एकदम तातो तापक्रममा निक्लिन्छ। त्यही भएर यिनीहरूलाई तातो चाहिँ प्रशस्त चाहिन्छ। तातो भएन भने यस्तै डल्लो पर्छ फेरि आफू आफूमा तातोको लागि भनेर जम्माउँदाखेरि च्यापिएर मर्ने सम्भावना बढी हुन्छ। त्यसै कारण यिनीहरूलाई चाहिँ तातो चाहिँ प्रशस्त हुनुपर्छ। अब फेरि यिनीहरूलाई चाहिँ ढाकेर राख्नुपर्छ। हाम्रो ब्रुडर चाहिँ यस्तो छ, चल्ला हुर्काउने ब्रुडर। बास यहीँ। गाइज, यो हो हाम्रो लोकल कुखुरा। यो चाहिँ ठुलो चाहिँ कोइलर, अब यत्रो छ। यो कत्रो हुने होला यो, अहिले यत्रो शिर निक्ले, यो कति केजीको हुन्छ होला बिचरा। यत्रो सानो सानो छ, त्यही पनि छिप्पिएको छ यत्रो। यिनीहरूलाई ठाउँ साँघुरो भएछ अझै। ल निक्ले त आइज। यसको दानाको भाँडालाई एक साइड धकेल्नु पर्यो। यहाँ दाना छ, यहाँ यिनीहरूलाई चापट छ, यतापट्टि यहाँ बोतलमा चाहिँ पानी छ यिनीहरूको। यहाँ यो बोतलमा चाहिँ पानी, दाना पानी छ। अब यसलाई त बडा मुस्किलले बचाएको, यो मर्नै खोजिसकेको थियो यो। अनि यसलाई पनि रोगले पेलेको थियो, अनि त्यो त एन्टिबायोटिक चलाउँदा चलाउँदा बल्ल बल्ल बाँच्यो। अहिले चाहिँ ठिक छ यिनीहरू। बस यहीँ। अब यसले होला सायद बाँच्न थालिसकेछ। अब कसले बासेको हो म यता बस्दाखेरि? तैँले बासेको? तैँले बासेको? पोथी पोथी यिनीहरू टोटल कति केजी होला? एउटा 2.5 केजी होला लगभग। अब पोथी 7वटा, यो 3टा चाहिँ भाले। यो चाहिँ बुढी माउ अन्डा दिइरहेछ। अघि पनि अन्डा झिकेँ मैले भर्खरै। अह, तिमीहरूले त दाना त सबै भुइँभरि फाले हो, घोप्टाइदिनु पर्यो। लु यहीँ खाऊ भुइँमा। दानाको भाँडालाई माथि उठाइदिन्छु मैले। गाइज, मैले दानाको भाँडा चाहिँ माथि उठाइदिएँ। यहाँनिर सबै दाना पोखा थियो। अब यो चाहिँ यिनीहरूले यहीँ खेली खेली खान्छ। यो सकिएपछि मात्रै बल्ल दाना हालिदिने तल झार्ने। अरे हाँसले अन्डै दिएन यार, कहाँ गयो यिनीहरू? हाँसलाई फेरि अहिले हरियो हरियो बरियो खान मन लागेर होला नि, यहाँ आउँछ। ओइ लैजा, स्याल आउँछ उता जा। हिँड घर, हिँड घर, जा। यिनीहरूले अहिले लगभग 28वटा भइसक्यो दुईटाको गरेर। हामीले दुईटा खाइदियौँ अन्डा अझै। अब चाहिँ सबै कोरल्न दिने हो। ओइ हिँड भनेको, सबै कोरल्न दियो भने त हाम्रो त थुप्रै हुन्छ हाँस त। कहाँ हिँड्ने हौ तिमी?
घरको लागि।
कोरल्न बस्छन्, कहिले निकाल्ने हो? कतिवटा छ अरे अन्डा? 15वटा?
खै बरु परेवाले के गर्छ भने त बुढाबुढी पालै पालो बस्छ।
यिनीहरूलाई डिस्टर्ब गर्नै भएन, बसिरहेछन्। कहिले हो निकाल्ने यिनीहरूले? ओइ च्याउ च्याउ, आजभोलि मक्खै छ यो सन्चोमा। यसको अझै यो आँखापट्टि घटेर हिँडेछ, यो निलो देखिएछ यसको यो मुखमा।
अब यो सन्चो भएपछि, बलियो भएपछि चाहिँ यसलाई फेरि भालेहरूसँग छोडिदिने। अहिले चाहिँ रोगबाट त अलिक सन्चोमा छ, तर चाहिँ कमजोर छ साह्रै। यस्तो पनि कति फटा छ, टोक्छ साह्रो यो दुइटालाई। यो दुइटा यहाँनिर बसिराखेको छ, यिनीहरू यहाँको डन हो, घुमिरहेछ, जता मन लाग्यो त्यतै जाने यिनीहरू यहाँ। ए ओइ चुच्याउ। यो चाहिँ बट्टाईको भाले हो। नुन र तेल होइन, तेल र बेसार।
नुन र खुर्सानी हाल के।
तेल नुन खुर्सानी होइन, यसलाई यहाँ दबाई लगाइदिनु पऱ्यो नि।
औषधि भनिरहेको छ, तेल र नुन। कस्तो बच्चा।
बिचरालाई कति टोक्छ यार आफै आफै यार। ओइ नचल धेरै।
कमजोर भुत्ला हो कि बिचराहरू।
2-3 दिनपछि त कराइमै जाने, तर अहिले चाहिँ दबाई गरेर राखिदिनु।
कराइमा जाने।
टोक्छ कि साह्रै यार। हाम्रो बट्टाई कति होला अझै होइन?
लगभग होला 60वटा, 50वटा।
ओ त्यही हो कि अर्को? त्यसैलाई फेरि टोकिदिइसकेछ हेर न पुच्छरमा। त्यत्रो उ गरेर दबाई लगाइदिएको रातो गरेर ऊ फेरि टोकिदिइसकेछ, रातै गराइसकेछ। बिचराहरू के हो पारा, के कमी भयो तिमीहरूलाई? यहीँ छ धेरै हाल्नु त। ओए एउटा छुट्टिने बित्तिकै चिच्याउँछ फेरि। यहाँ यो साठी छुट्ने बित्तिकै कराउँछ। ओहो हो हो, फटाटटट गर्छ है। बस तिमीहरू, डराउँछ मात्रै मान्छेसँग खालि।